देशमा जनताको जुन माग, जेनजीको जुन माग परिवर्तनको छ, सुशासनको छ, भ्रष्टाचारको निर्मूल गर्ने र मेरिटोक्रेसीको छ। किनकि आज कुनै पनि न्यायपालिका होस् चाहे कार्यपालिका होस् चाहे जुन व्यवस्थाको खालि जुन टीके प्रथा छ, अनि दलको कोटाबाट न्यायाधीश बन्ने, दलको कोटाबाट संवैधानिक निकायमा बन्ने, जनताले कहिले पनि सुशासनको प्रतिभूति गर्न नपाउने, विकास समग्र देशको नहुन पाउने, ऋण बोकाउने त ऋण के को लागि भ्रष्टाचार गर्नको लागि लिने, यो सबै परिस्थितिमा र आगामी दिनमा जुन फागुन 21 को निर्वाचन, जुन आम निर्वाचन निर्धारित गरिएको छ, त्यसको बारेमा हामी छलफल गरेका छौँ। दोस्रो कुरा मैले बारम्बार तपाईँहरूकै माध्यमबाट भनेको थिएँ कि रविजीमाथि तत्कालीन त्यो बेलाको राज्यले प्रतिशोध साधेकै छ। सहकारी कति पैसा काट्छ त्यो न्याय सम्पादनको विषय हो, तर काङ्ग्रेस एमालेको 11,000 भोट, 11 लाख जुन भोट काट्ने थियो समानुपातिकमा, त्यसले काङ्ग्रेस एमाले बदला सधाएकै हो, प्रतिशोध गरेकै हो। त्यसमा काङ्ग्रेस एमाले विभिन्न ठाउँमा अदालतदेखि लिएर प्रहरी प्रशासनलाई प्रभावित गरेर नै रविजीसँग प्रतिशोध साधेको त्यो मेरो एकदम फर्म बिलिफ छ। मैले त्यो नजिकबाट बुझेको पनि छु र यो कुरामा बारम्बार पार्लियामेन्ट पनि उठाएको थिएँ र त्यही उहाँसँग अन्याय भएको कारण, प्रतिशोध भएको कारणले मैले उहाँको पार्टी अफिसमा गएर तपाईँहरू नै साक्षी हुनुहुन्छ, मैले रविजीको पक्षमा हस्ताक्षर गरेको पनि हो। र हाम्रो सबभन्दा बटम लाइन के छ भने कि पुरानो तरिकाले चल्ने पुरानो राजनीतिक पार्टीको जुन डरले अहिले एक महिनादेखि काङ्ग्रेसको केन्द्रीय कार्य समिति चलाएको छ, निर्णय केही जिरो, निर्णय केही आउन सकेका छैन। र रविजी तिनजना सँगै बसेको छलफल गरेर अब उहाँहरूको अब केही आफ्नो पार्टीको आन्तरिक छलफल होला, त्यसमा म बस्न चाहेन। अब सोनियाजीकै एकछिनमा कुरा गरेर पार्टीको आन्तरिक छलफल, हाम्रो तिनजनाको सामूहिक छलफल भएको र समग्र राज्यको राजनीतिक अवस्था, अहिलेको जेनजी आन्दोलन पछिको अवस्था, दलहरूमा जुन भइरहेको र जनतामा जुन निराशाको अवस्था र आउने जुन च्यालेन्ज छ, कसरी जनतामा एउटा विश्वास, किनकि अहिले सबभन्दा जरुरी हामी तिनजनाको एउटै सहमति के भयो भने जनताको विश्वास देश र राजनीतिक पार्टीमाथि कसरी कायम गर्ने र त्यसको लागि हामी जनतामै जानुपर्छ र जनतामा परिवर्तनको हामी आवेगलाई व्यवस्थापन कसरी गर्ने, किन जनतालाई परिवर्तनको चाहना छ। किनकि 47 सालमा त्यही शेरबहादुर देउवा, 82 सालमा त्यही शेरबहादुर देउवा, 48 सालमा 51 सालमा त्यही केपी ओली गृहमन्त्री, 82 सालमा उही प्रधानमन्त्री भने र अहिले पनि छोड्ने जुन उहाँहरूको छैन कि हामी जसरी उहाँहरू अनि अर्को तरिकाले नेपालको राजनीतिलाई विकृति र विसङ्गति बनाउने र कसैले पनि न्याय नपाउने, सुशासनको अनुभूति नगर्ने, साथसाथै देशबाट युवाको पलायनको कारक बन्ने र खरबौँको ऋण बोकाइदिने।